राजाको र मेरो घाँटी जोडिएको छ। विपीले भन्नुभएको के, राजा रहेन भने यो देश रहँदैन भनेर भन्नुभएको छ विपीले भनेर अहिले काङ्ग्रेसीहरू क्या बेला बेलामा राजाको उ गर्न खोज्छन् के दलालहरू, यी पुराना पञ्चे मण्डले तिनीहरूबाट पोषित दलालहरू हुन्छन् नि, यिनीहरू दर्शन बताएका क्या यिनीहरूले। विपीले किन त्यसो भन्नुभएको ए काङ्ग्रेसीहरू, तिमीलाई थाहा छ? यो देश राजा रहेन भने यो देश रहँदैन भनेर विपीले किन भन्नुभएको, त्यसको अन्तर्य बुझेका छौ तिमीहरूले? कहाँ बुझ्छौ तिमीहरू? तिमीहरूको दिमाग त्यति भएको भए यत्रो त्यत्रो वर्ष राजाले कहाँबाट शासन गर्थ्यो तिमीहरूलाई? तिमीहरूको बुद्धि कुबुद्धिकै कारणले त हो नि। त्यो के भनेको हो भने एउटा कुरा बुझ के तिमीहरू काङ्ग्रेसीहरू, राजा रहेन भने यो देश रहँदैन भनेर भन्नुको अर्थ राजाले सत्ता पाएन भने, सत्ता नपाउने भयो उसले भने, ऊ राजा नहुने भयो भने यसले यो देश पनि बेच्छ, उसलाई यो देशको माया छैन भनेको हो के। त्यो भएर यो राजालाई अहिले हामीले कसरी हटाउने, बुद्धि पुर्याएर मात्रै हटाउनु पर्छ, अलिकति नमिलाइकन गर्न खोज्यौँ भने यो देश यसले बेच्छ, सिद्ध्याउँछ देशको अस्तित्व, सार्वभौम सत्ता जान्छ हाम्रो भनेर चाहिँ भनेको। त्यो चाहिँ हो क्या अर्थ विपीको। काङ्ग्रेसीहरू हावामा राजा चाहियो भनेर हिँडेका पछाडि कुद्छौ, अनि त्यहाँबाट ती पन्छीहरू तिमीहरू कहाँ पार्टीमा त अनेकका पन्छे पसेका छन् नि त पुराना, पैसाको लागि पहिला त हालेका छौ, तिनै पञ्चेका छोरा ठुला पनि भयो होला, दर्शन त त्यही पढेका छन् पञ्चेले, पञ्चेको छोराले पनि त्यही पढ्यो होला होइन। त्यसकारण यस्ताका कुरा नसुन, यस्ता कुरा सावधान बन र काङ्ग्रेसी युवाहरूलाई भन्छु म, यस्ता दलालहरूका कुरा सुनेर तिमीहरू तिनीहरूका पछाडि नकुद। राजा चाहिँदैन के यो देशमा, त्यही भएर फालेको हो क्या हामी सबैले। र राजा नहुँदा देश जाँदो रहेनछ क्या, यो पनि हामीले हेरिसक्यौँ के। अब यो आउन खोज्यो भने चाहिँ देश जान सक्छ, किनभने यसले त देशको, यसलाई त माया छैन, यो त विदेशीको पैसा खाएर यहाँ आन्दोलन उठाउन खोजिराखेको छ। बुझ न क्या, बुझ, अलिकति बुझ।